चेलीबेटीको आज हाम्रो कुइने फास्टफुडमा भेटघाट कार्यक्रम हाम्रो गङ्गा दिदीले राख्नुभएको छ। ईश्वरलाई धन्यवाद। ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा रहिदो। कुइने फास्टफुड। नमस्कार हजुर हो सबैजनालाई, सबै आइपुग्नु भएको छ है। नमस्ते, नमस्कार, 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 नमस्कार।
लिन आउँछु भनेको, ल्याइदिन्छु भनेको नि। कान सुन्नुहुन्न रे क्या?
मुसे कलाको है।
ल्याउनु भयो।
हजुर।
फुपू भदिनी।
कस्तो खुसी लाग्यो। म त कहिले नि यस्तोमा एटेन्ड भएको थिएन नि त कहिले।
हाम्रो खानापिना भइसक्यो। अब सल्लाह दुःख सुखको बात गर्दै हुनुहुन्छ दिदीबहिनीहरू, फुपू भदिनीहरू।
यस्तो उता राख्नु
सुतिसक्यो होला नि।
कुर्सी ठुल्ठुलो भएर नअटे पनि अलिकति अगाडि भए नि हुन्छ, त्यो पछाडि त।
नआँट्ने रहेछ कि हो? त्यतैतिर राख बरु।
भएन है।
त्यतै।
यहीँ बसिनु हुन्छ कि अब निस्किनु नसक्ने।
ऊ त्यहाँ राख्नु, यतातिर फर्काएर।
अटेन यहाँ।
ग्याप रहेछ के अरे, अटाउँथ्यो होला, अटाउन त। सल्लाह बल्ल, सल्लाह बल्ल।
अब सबजनाले त सुन्ने यता।
माइकको व्यवस्था छ अरे है।
यो चाहिँ नि भुटानी चेलीबेटी गठन गरेकोमा है, हामी सबै टोटल चेलीबेटी चाहिँ नि 63 जना रहेछ। 63 जना है। हामी अहिलेसम्मको भुटानी बाँडेको अबसम्म फोटो बजेट
विदेश विदेश गएर क्या?
63 जना छ। 63 जनाको नाम आयो। 63 जनामा हामीलाई टोटल पैसा आयो 59 आयो है। 59 जनाको चारजनाको पैसा आएको छैन है, तिनीहरूको कोष आएन के, सदस्य शुल्क आएको छैन हाम्रो चाहिँ नि। अनि सुने छैन।
29,500 आएको है चेलीबेटीको सदस्य शुल्क चाहिँ नि। 500 500 उठाएको है फेरि सबैजना। हामीसँग चेलीबेटीको 29,500 सदस्य शुल्क। अनि अब यसमा चाहिँ नि हामीलाई चन्दा दिएको ड्रेस चाहिँ नि हाम्रो बालुवा र पुतली दिदीले हामीलाई सुम्बा ब्लू ड्रेस दिनुभयो होइन। उसको लागि बालुवा र पुतली दिदीलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो आफै आउनु नभएको ठिकै छ मान्छेहरू। अनि यसमा चाहिँ नि हामीले पैसा अब हुन्छ नि त दान दिएको, सहयोग गरेको। प्रेमको कान्छा छोरा बुहारीबाट 10,000। अनि कमला दिदीको छोराको बिहामा हामीलाई 10,010 आएको छ है फेरि। यो चाहिँ नि उसहरूलाई नि है, हाम्रो यो लक्ष्मण दाइले, के अरे, यो चाहिँ नि हाम्रो भुम्दीको हाम्रो लक्ष्मण जेठाबाले 10,000 दिनुभएको छ हामीलाई चेलीबेटी गर्नु। अनि लक्ष्मण जेठाबाको छोराले, छोरी सलिनाले 10,105 हो र? 10,105। अनि हाम्रो यो तारसिंह बाजेको छोरा बुहारीले नि 5,005। अनि हाम्रो नयाँ मुर्से गर्ने दिदीले 10,000। अनि यो निसाको मामा क्या, विष्णु मामा। देउराली साराको। अनि मामाको छोराको बिहामा 10,005। अनि माया दिदीको त 5,005। अनि मुना फुपूबाट 5,050। अनि गुरु बाजेले हामीलाई चाहिँ नि 5,005। अनि हाम्रो टोटल यता कति टोटल गरेको? अनि हाम्रो यो सदस्य शुल्क सबै मिसाएर अनि लुरे भुतेकोमा चाहिँ नि हामीले 1755को प्रसाद लगाएको। अनि त्यो खर्च घटाएर हाम्रो टोटल पैसा चाहिँ नि 98,255 रुपियाँ छ है। ए, 25। कोषमा 98,225 छ हाम्रो कोषमा, चेलीबेटी कोषमा। अस्ति चाहिँ नि हामीलाई राधा फुपूले लुङ्गी दिनुभएको छ है, हामी सबै चेलीबेटीलाई। अनि हाम्रो हिरा दिदी, उहाँ दिदीले चाहिँ नि हामीहरूलाई टी-सर्ट दिनुभएको छ है।
दिनेवाला।
हाम्रो फुपू दाइको छोरी नेहा, हाम्रो भाउजू कुना बसेर मुसुक्क हाँसेको। हाम्रो दिदीबाट।
ल, उता काकीले। टी-सर्ट दिने दिदी।
अनि अब चाहिँ नि हामी यहाँ चेलीबेटीमा अध्यक्ष चयन गर्छौँ है। अब सचिव त म भइहालेँ, टाटा टुटा मैले काम चलाइहाल्छु। हाम्रो काम चलाइदिन्छ। छँदैछ, यता नि भइहाल्छ। यो यहाँ कोषाध्यक्ष, यता कोषाध्यक्ष है, फेरि दुईजना छ।
जे भए पनि।
अध्यक्ष चाहिँ नि अलि मजाले कोही छान्नुपर्छ।
अलि बचाउनुपर्छ।
मेरो फेरि बुढे मान्छे छ, ऊ कुनामा बसिरहेको छ, त्यो चाहिँ नि कहिले बोल्दैन, मुसुक्क हाँसिरहेको छ। त्यो चाहिँ यो हाम्रो सृष्टि चाहिँ नि मेरो सहसचिव हो, तर त्यो बोल्दैन, त्यो हाँस्न मात्रै जान्छ। तर हामीले काम लगाइहालेको छ, कुटुम्ब गर्छ, तर त्यसले केही गर्दैन। अब चाहिँ नि अध्यक्ष गर्नु पऱ्यो हामी यहाँ। यो अध्यक्ष चाहिँ नि हाम्रो हिरा दिदी है यहाँ। चेलीबेटीको फर्स्ट अध्यक्ष हिरा दिदी हुनुहुन्छ। हाम्रो उपाध्यक्ष।
होइन, त्यतातिरकै गर्नु न। हालिसक्नेले। ए, हिउँलाई गरे नि।
दिदीलाई राखिदिनु भए ठिक्क हुन्छ क्या।
होइन म त केही पनि जान्दैन।
भनेको दिदी त्यहाँ मान्नु भएन, त्यो खाता छ त्यहाँको खाता।
उ त्यो चेको
ठुलो हो नि।
ए सानो हो आमा भन्दा नि।
फेरि फुपू त धेरै नै ठुलो हो क्या, मान्छे च्याट्टको भएर हेर्न।
कति राम्रो भयो हामी के अरे 80 वर्ष पुग्यो।
ल हेर्न बढी भयो।
90 वर्ष।
90मा पुग्न लाग्यो। है के भन्नु रे, मुसबरको हो क्या हो?
मुसबरको हाम्रो आमा हो, गाईबरको यी के अरे?
गाईबरको हो भने त 90 ट्याक्क पुग्यो। 91 लाग्यो।
गाईबरको हो?
जाउँ न त्यहाँ भिडियो गर्नु।
हँ? भिडियो त यहाँ छ के रे? भिडियो यहाँ छ के? सबभन्दा ठुलो भुजुरे कोन्मेको चेलीबेटीमा सबभन्दा ठुलो
हाम्रो जेठी दिदी,
जेठी जेठी फुपू।
जेठी फुपू, तपाईँको दिदी भयो क्या।
जेठी फुपू।
घाँटी
अनि अब उपाध्यक्ष।
होइन, खाता लाउने हो र?
जानु अब।
लाउनै पर्यो, लाउनै पर्यो। त्यहाँबाट अब बुढा थियो अरे।
बालेन आयो।
बाली नै मात्रै हो।
सचिव चाहिँ नि म चाहिँ नि प्रेमा खड्काको माइली छोरी, मेरो नाम रोजिना गुरुङ हो। म चाहिँ नि उमेरी हो बस्ने चाहिँ नि बुद्धजन पिपलटारी टोल।
हङकङको
दिदी।
ओ राजी, सल्लाहकारले अलि राम्रोसँग सम्झायो त्यसलाई। हिरो दिदी त मभन्दा ठुलो यार, अरू त सानो हो, त्यसलाई त जे भने पनि हुन्थ्यो।
यसरी उसमा फेरि उ लाउनु पर्छ क्या, फल्नाले दिएको लाउने, ढिस्कोले दिएको लाउने भन्नुपर्छ क्या।
मुख्यमन्त्री, सबैभन्दा मुख्यमन्त्री है राज दिदी। हेर्न के भन्ने, आफ्नो फुपूलाई त के भनिराखेको थाहा छ? ढिसारी पिल्ती भयो भनिराखेको। लुङ्गी कि ढिसारी पिल्ती भयो भाइ, या आमा कति मातेको बुढी रहेछ।
बहिनीलाई साग कोषाध्यक्ष राख कि त सचिव राख, इन्दुलाई कि त
रायोको साग राख्ने हो कि मुलाको साग राख्ने?
मैले होइन, राजा दिदी गृहमन्त्री। अनि फुपूले के भन्ने, धेरै धेरै भयो अन्तखेरि ठुलो हुन्छ।
हिरा दिदी,
परिचय कार्यक्रम राखौँ है। अहिले सबैको कहाँ नामको हो थाहा छैन जसलाई पनि एकचोटि सर राखौँ है।
हिरा बहिनी ठिक छ क्या?
यताबाट सुरु गरेँ है मैले।
ल ल ल भन त।
ल नानीबाट सुरु गर त। ल तिम्रो परिचय दिँदै जाउँ त।
होइन।
यो फुपूहरूले चिन्नु भएन होला नि त, कहाँ पुगेको के हो?
नमस्ते, मेरो नाम दुर्गा गुरुङ।
हाल म नागढुङ्गा पोखरा 8मा बस्छु। माइत त हो भन्ने चिने त घर कहाँ चिनेन।
मेरो जान्दैन के भन्ने हो? मेरो नाम हरकुमारी गुरुङ, मेरो घर देउराली।
पहिला माइत भन्थ्यो कि
धन्यवाद।
मेरो फुपू म भदिने हो भने।
नमस्ते, मेरो नाम सृष्टि गुरुङ, मेरो माइत हो घर काभ्रे।
माइत।
दुईजनाको मेरो फुपू कमला गुरुङ, उहाँको नि माइत काभ्रे। अहिले हालमा अहिले यहीँ बस्ने घारीबाट। हजुर।
भयो भयो। अझै भन्नु भने अझै के हो त? म यस्तो गर्छु, उस्तो गर्छु भन्न पाइयो है।
यही घारीबाट बस्छु। यही हो। अहिले घर।
सबैलाई नमस्ते, नमस्कार दिदीबहिनीहरूलाई।
यता सुन्नु है तपाईँ।
पञ्चकुमारी गुरुङ भने अब मलाई हेली भने सबैले चिन्छ। मेरो घर आठखर डाँडा खर्क, माइत चाल्से डाँडा।
सुन्नुभएको छ बुबाहरूले?
हाम्रो रिताले भन्छ।
होइन, नमस्ते, मेरो नाम यो मात्रै भन्नु के।
भाडा माग्ने।
भदिनीले भन्नुपर्छ भन्छ।
भाडा दिनुपर्छ भनेको त उठ्नु भएको के?
मेरो नाम इन्द्र कुमारी गुरुङ।
आमालुको भन्ने प्रख्यात छ।
उहाँ साइली, उहाँ कान्छी। ल, आफ्नो पालो आएन त।
एउटै लाइनमा, एउटै लाइनमा भन्न दिए पो।
होइन होइन, के हुन्छ कि यता घुम्दै उठ्नु न।
नमस्कार, मेरो नाम रिता गुरुङ। मेरो घर पनि माइत पनि म भुम्दी नै हो। हाल बिरौटामा बस्छु है, 17मा।
ल, हाल बुबु भन्नु अब।
के भन्ने हो?
के मी के मी?
आइत सिरी गुरुङ।
घर कहाँ रे बुबु अब?
घर पनि माइत पनि भुम्दी।
टुनारा।
टुनार। आइत सिरी रहेछ हो त, यो नाम याद आइत सिरी।
के भन्नु हो र?
ल, अब आफ्नो पालो आयो।
के को नाम भन्नु पर्यो? सबैले चिनिसक्यो रे, नाम के हो नाम भन्नु पर्यो?
आज त भन्नै पर्छ के?
आज फर्स्ट चोटि हो, भन्नुपर्छ आफ्नो नाम। नचिन्ने कोही पनि छैन, सबैले चिनेको छ के अरे।
ल नमस्ते सम्पूर्णलाई। मेरो नाम माया गुरुङ र म बिहा भएको भुम्दी देउराली सुवारा, माइत भुम्दी मुजुरे कोन्मेको चेलीबेटीको उपाध्यक्ष।
चेलीबेटीको अध्यक्ष हो तिमी?
उपाध्यक्ष।
ए, नचिन्ने कोही पनि छैन, सबैले चिनेछ।
हामीले मात्रै हो चिनेको, उनीहरूले त चिन्नु भएन।
ल ल, नमस्कार, सबैलाई नमस्कार छ धेरै धेरै। मेरो नाम कमला गुरुङ हो, तर म भुम्दी भोथानेको छोरी
मुजुरे कन्ने
र चल्थ्यामे चमी है, तर मेरो बिहा झापामा भएको। अहिले म के अरे हाल रन्डा चौकमा बस्छ, होइन त नि?
सबैलाई नमस्ते। चेलीहरू, बजेहरू, बहिनीहरू, भदिनीहरू सबैलाई नमस्कार छ। मेरो नाम चाहिँ नि राधा गुरुङ, गङ्गाको राधा भन्नु। हाम्रो माइतमा फेरि राधा धेरै छ, त्यसै भएर मलाई गङ्गाको राधा भनेर सबैले चिन्छ।
आउँदैन नि।
अनि हाल म चाहिँ नि के अरे च्याल्कु डाँडा, च्याल्कु डाँडा हो मेरो घर। अहिले बस्ने चाहिँ नि घारीपाटन हो, होइन? ल, अहिले म सल्लाहकारमा छु है दिदीबहिनी।
दिदी उठेर भन्नै पर्छ।
आसेनु, सबै आसेनु।
एकदम खुसीको दिन हो आज। सबैले आफ्नो नाम
हो, नाम भन्नुहोस् त।
दिनु पर्यो। उठेर भन्नुपर्छ।
मेरो दिदी हो।
भयो, भयो, उठ्नु।
मेरो नि भयो, दिदीको
आएको छैन, के गर्ने नि,
दिदीको चाहिँ नि विष्णुपुर खानभले पुरानो, हाल चाहिँ नि भलममा बस्छ। नाम उजाली गुरुङ हो। उजाली भन्यो भने सबैले चिन्ने भयो।
मेरो नाम चन्द्रवती, म घुम्ती, माइत चालिस घर, बालदाई मार्ग।
अहिले बस्ने चाहिँ?
बालदाई।
बालदाई मार्ग।
जागृति मार्ग हो।
गुरुको पाला आयो।
म जन्मेको काभ्रे, घुम्ती काभ्रे। मेरो घर
यो होला है।
तालबाराही मन्दिर पुगेँ। तालबाराही मन्दिर पुगेँ म त। माथि हेर्नु न।
काभ्रे, अनि घर चाहिँ सिरुबारी, स्याङ्जा सिरुबारी, अहिले हाल चाहिँ मियापाटन है।
छिटो गर्ने भन्दा कि तिनीहरू त्यसो गरिदिन्छ। यो त मेरो हो। यो होला कि?
नमस्ते सबैजनालाई। नमस्ते है, म चाहिँ काभ्रे मुखियाको छोरी, नातिनी, छोरी, नातिनी भन्छु। नातिनी, अनि चाहिँ म चाहिँ हाल चाहिँ हङकङ बस्छु। अनि चाहिँ मेरो चाहिँ घर चाहिँ सिक्लेस, तपाईँहरू फेरि आउनुहोस् ल, सिक्लेस जाने है सबै। हजुर। भद्रकाली पनि हो है, म बस्ने चाहिँ।
होइन नि।
नाम के अरे?
कति बज्यो?
म मुखियाको नातिनी, सबैभन्दा ठुलो जेठा छोराको छोरी।
कति बज्यो माया?
म हुर्केको पर्वत, रामजाला।
1 बजेर 20 मिनट गयो।
1 बजिसक्यो रहेछ त। मेरो त यो
हजुरहरूलाई सबैलाई स्वागत छ है।
नमस्ते।
अब माइत त भन्नु परेन, होइन, घुम्ती काभ्रेको हो। म चाहिँ प्रेमाको छोरी जेठी लक्ष्मी, मेरो घर चाहिँ बिहारी डाँडा। अहिले म चाहिँ चाकुडाँडा बस्छु।
मुनिको भाग लगेको जस्तो लागेन क्या। त्यसै भयो कि है, त्यो नि भयो।
के गर्नु, साथी हो होला भाइ।
अरू बोलेको सुन्नु अहिले। छोरी त ठुलो भयो होला है।
मेरो पाला आइदियो। मलाई त चिनेन। नमस्ते, म रिता, होइन, सबैले चिन्नुभयो। घर विष्णुको छोरी।
माइत चाल्से, घर घुम्ती।
सबैले चिनेछ। नमस्कार सबैजनालाई। मेरो नाम सुकमाया गुरुङ। घर मेरो घुम्ती देउराली टाढा। माइत घुम्ती भइहाल्यो। अहिले चाहिँ हालमा बिरौटा 17 चौतारी मार्गमा बस्छु। हुजुरे कन्ट्रीको चेलीबेटी नै भन्नु। अहिले चाहिँ सल्लाहकारमा छु है।
सबैलाई नमस्कार। मेरो अब माइत पहिला घुम्ती रहेछ, अहिले बिजोगपुर हो,
बाटै हिँड्नु न।
हो त नि।
लार्ज हुन्छ, मिडियम त सानो।
होइन, ठुलो सानो भयो भने त्यो
यस्तो लार्ज यो।
यत्तिकै उसको नि हो नि।
सानो भयो भने
होइन, टी-सर्टको दुईवटा एक्सेल र फ्याक्सेल। ठुलो सानो के।
ल ल।
हो त नि।
साइज नाप।
सानै हुन्छ होला नि है।
कति स्याउ त जा। खै सुटिङ हो।
एक्सेल रहेछ कि।
कोहीलाई ठुलो भयो भने पो साट्यो।
कसो सार्ने नि?
होइन, ठुलो, कोहीको ठुलो हुन्छ नि त। किलाई थियो मुना।
मलाई त हुन्छ।
किलाई त।
मलाई त सार्नु परेन।
मलाई नि हुन्छ।
ठिक हुन्छ नि दिदी, ठुलै ठिक हुन्छ।
ठुलै झलक होले ठिक हुन्छ क्या।
धेरै भयो। होइन, ठुलो रहेछ।
आजको पुइमे फास्टफुडमा खानाको स्पोन्सर हाम्रो गङ्गा दिदी हुनुहुन्छ।
उताको दिदीलाई।
उताको। ल खिबेन। क्याइले।